नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा स्थायी कमिटी बैठक, एमसीसी बारे निर्णय गर्ने अधिकार सचिवालयलाई। भारतको नयाँ नक्सा अस्वीकार, कालापानी बारे भारतसँग कूटनीतिक वार्ता गर्न निर्देशन। निजगढ विमानस्थल विवादमा प्रधान न्यायाधीश राणाको इजलासले जारी गर्यो अन्तरिम आदेश। यसअघि जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिने निर्णय, विमानस्थल निर्माण अन्यलमा। यानसेललाई ठूला करदाता कार्यालयको पत्र, 15 दिनभित्र कर नतिरे कारबाही। 120 दिनका लागि यानसेलले लियो 4 ब्याङ्कबाट 10 अर्ब रुपैयाँ ऋण। पोखरा प्रिमियर लिग क्रिकेटमा धनगढीलाई हराउँदै बुटोल एक खेल अघि नै प्लेअफमा। लोकेश बमको अर्धशतकले जोगिएन विराटनगर, चितवनको लगातार चौथो जित। र राष्ट्रपति ट्रम्प विरुद्ध अमेरिकी संसदको तल्लो सदनबाट पारित महाअभियोग पक्षपातपूर्ण रहेको रिपब्लिकन पार्टीको दावी। इतिहासमा सबैभन्दा धेरै हतार गरेर ल्याइएको प्रस्ताव भएको तर्क। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सम्पन्न भएको छ। बैठक मङ्सिर 29 यता जारी थियो। बैठकमा 5 एजेन्डा प्रस्ताव गरिएको र ती विषयमा गम्भीर छलफल गरेर निर्णय लिइएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। बैठकले कालापानीबारे भारतसँग कूटनीतिक वार्ता गर्न निर्देशन दिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे अझै अनिर्णित छ। नेकपा स्थायी कमिटी बैठक र त्यसका निर्णयबारे तयार पारिएको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे अझै अनिर्णित बनेको छ। आइतबार सकिएको बैठकले यसबारे निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। स्थायी कमिटिको बैठकमा नेताहरू रामबहादुर थापा, भीम रावल, देव गुरुङ, योगेश भट्टराई, लीलामणि पोखरेल, रघुजी पन्त, सत्यनारायण, जनार्दन शर्मा लगायतले एससीसी अहिलेकै अवस्थामा अघि बढाउन नहुने भन्दै विरोध गरेका थिए। सम्झौतामा भारत उल्लेख हुनु, संसदबाट अनुमोदन हुनैपर्ने प्रावधान र कतिपय उच्च अमेरिकी अधिकारीले नै आफूहरूले अघि सारेको इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको योजना भएको धारणा सार्वजनिक रूपमै राखेको भन्दै यसको विरोध गर्नु परेको उनीहरूको तर्क छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्दू प्रशान्त रणनीतिको भाग हो भन्नुभएको छ। नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन। यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्छ। अमेरिकी सरकारले एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक रूपमा जानकारी गराउनुपर्छ। यो औपचारिक जानकारी गराउनुपर्छ भन्नेमा स्वयं अध्यक्ष कमरेडबाट उहाँले आफ्नो जवाबको क्रममा भन्नुभएको छ।
मङ्सिर 29 गतेदेखि पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा सुरु भएको बैठकले कालापानी क्षेत्रबारे भारतसँग कूटनीतिक तहमा वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। भारतले एकपक्षीय ढंगले जारी गरे नक्सा अस्वीकार गर्ने निर्णय गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिए।
बैठकले महाकालीको मूल लिम्पियाधुरा रहेको र लिम्पियाधुरा सहित कालापानी र लिपुलेख समेत नेपालको भूभाग रहेको, त्यो नेपालको भूभागहरूलाई आफैले पहिला परराष्ट्र सचिव स्तरको संयन्त्रद्वारा ती सीमा समस्या समाधान गर्ने भनेर गरेको सहमतिका विपरीत एकपक्षीय रूपमा गरेको उक्त नक्सालाई अस्वीकार र अमान्य गर्ने निर्णय गरेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपालको भूभागलाई फिर्ता गर्ने, नेपालमा रहेको भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविरहरूलाई यहाँबाट हटाउन कदम चाल्ने सहित सरकारले अहिलेसम्म गरेको पहल र तयारीहरूलाई स्वागत गर्दै कूटनीतिक माध्यमबाट यो समस्यालाई नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा छिटो समाधान गर्न जोरदार अपिल गर्ने निर्णय पनि गरेको छ।
राजनीतिक प्रतिवेदनमाथि बैठकमा उठेका सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी राजनीतिक प्रतिवेदनलाई परिमार्जित सहित अध्यक्षद्वयले पेश गरेको प्रवक्ता श्रेष्ठले बताए। यसैगरी नेकपाको केन्द्रीय समिति बैठक पुस 23 गते बस्ने भएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रविधिमा आधारित वित्तीय र आर्थिक अनियमितता तथा भ्रष्टाचारजन्य गतिविधि बढेको भन्दै लेखा परीक्षकहरूले ध्यान पुर्याउनु पर्ने बताएका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाले आयोजना गरेको Professional Integrity for Combating Corruption and Fraud सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले वित्तीय अपराधको दायरा बढिरहेको भन्दै चिन्ता प्रकट गरेका हुन्। अर्थमन्त्री खतिवड़ाले कम्पनी दर्ता, बासला तयारीदेखि लेखा परीक्षणसम्मका प्रक्रिया गलत हुने गरेको भन्दै गलत काममा कसैले पनि सहयोग गर्न नहुने उल्लेख गरे।
फ्रड फर्म दर्ता हुने, फ्रड फर्मको ब्यालेन्स सिट बन्ने, फ्रड फर्मकै अडिट हुने, फ्रड फर्मकै सबै चिज हुने, गल्ती कसको हो? अब फ्रड फर्महरूमा हामीले मजाले अडिट गरेर सबै ठिक छन् भनेका छौँ। कम्पनी कार्यालयमा, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ, कति नागरिकता नक्कली छन्, कति चाहिँ अन्जान मान्छेको नागरिकता लिएर फर्म दर्ता गरिएको छ, जसलाई म यो फर्ममा छु भन्ने पनि थाहा छैन। एकाउन्ट्सहरू सब ठिकसँग राखिएको छ, पेपरहरू सबै ठिक छन्, अडिटरहरू जानुहुन्छ, मैले जाने बुझे अनुसार मलाई दिएको विवरण अनुसार यी सबै ठिक छन् भन्नुहुन्छ, सही गरेर हिँड्नुहुन्छ, धरै जरै गरेर फ्रड निक्लन्छ। यस्तो फ्रडहरू, फाइनेन्सियल फ्रडहरू अब अलिक बढी हुन थालेछन् र फाइनेन्सियल फ्रड गर्नको लागि फ्रड कम्पनीहरू खोल्ने, फ्रड इन्स्ट्रुमेन्टहरू जारी गर्ने, फ्रडुलेन्ट एक्टिभिटीको लागि टेक्नोलोजीलाई प्रयोग गर्ने।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले लेखा परीक्षणका क्रममा वित्तीय ठगी र भ्रष्टाचार भए नभएको हेर्नुपर्ने पनि उल्लेख गरे।
लेखा परीक्षकहरूलाई आर्थिक अनियमिततालाई मिलाउने कार्य नगर्न र लेखाको श्रेष्ठ जाँच गर्न आफ्नो व्यावसायिक धर्मबाट विचलन नहुन आग्रह गर्न चाहन्छु। जवाफदेहिता, पारदर्शिता र सदाचारिता प्रवर्धन गर्न आयोग र लेखा परीक्षण व्यवसायहरूको समान लक्ष्य भएको हुँदा आयोगले भ्रष्टाचार निवारणको आफ्नो संवैधानिक जिम्मेवारी निभाउने कार्यमा लेखा परीक्षकहरूलाई सधैँ सरोकारवालाका रूपमा हेर्दै आएको छ। लेखा परीक्षक, लेखा व्यवसायीहरूले निरन्तर आफ्नो गुणस्तरमा अभिवृद्धि, लेखा प्रणालीमा अन्तर्राष्ट्रिय असल अभ्यासहरूको नेपाली परिवेश सुहाउँदो अनुकरण र समय सापेक्ष सुधार गर्न एवं महालेखा परीक्षकको कार्यालयसँग सहकार्य र समन्वय प्रगाढ बनाउँदै सार्वजनिक कोषको पारदर्शिता र विश्वसनीयता प्रवर्धन गर्न समेत सक्रिय भूमिका खेल्ने विश्वास लिएको छ।
संसारभर नै निजी क्षेत्र ठगीमा र सार्वजनिक क्षेत्र भ्रष्टाचार लुकाउन केन्द्रित रहेको देखिएको उल्लेख गरेका अख्तियार प्रमुख घिमिरेले अन्तर्राष्ट्रिय तहमै सम्पत्ति शुद्धिकरणको विषय उठिरहेको बताएका थिए। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण विवादमा अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले यसअघि जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश गरेको हो। विमानस्थलको काम रोक्न माग गर्दै पूर्व प्रशासकहरू द्वारिकानाथ ढुङ्गेल सहितले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। विमानस्थल निर्माणका क्रममा काटिने रुख लगायतका वातावरणीय क्षति सम्बन्धी सर्वोच्चमा दुई थान मुद्दा विचाराधीन रहेका थिए। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेलले हालेको मुद्दा सर्वोच्चमा सुनवाईको क्रममा रहेको थियो। दुई मध्ये ढुङ्गेल सहितले दायर गरेको रिटलाई यसअघि एकल इजलासबाट जारी भएको अन्तरिम आदेशलाई नै आइतबार अदालतले निरन्तरता दिएको हो। दुवै निवेदनलाई एकै इजलासमा राखेर प्रधान न्यायाधीश राणाले आफू र न्यायाधीश कुमार रेग्मीको इजलासमा पेशी तोकेका थिए। वरिष्ठ अधिवक्ता शर्माले दायर गरेको मुद्दा भने सरेको छ। सर्वोच्चले विमानस्थल निर्माणको कार्य तत्काललाई यथास्थितिमा राख्न भनेकाले विमानस्थल निर्माणमा अन्यलता छाएको छ। ठूला करदाता कार्यालयले एनसेललाई दोस्रो पत्र पठाउँदै 15 दिनभित्र सबै कर चुक्ता गरिसक्न ताकेता गरेको छ। ठूला करदाता कार्यालयले एनसेललाई आइतबार पठाएको पत्रमा तोकिएको 15 दिन समय सीमाभित्र कर बक्यौदा चुक्ता नगरे कारबाही गर्ने बेहोरा उल्लेख छ। यसअघि पनि ठूला करदाता कार्यालयले सर्वोच्च अदालतको आदेशपछि 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ कर निर्धारण गर्दै 15 दिनभित्र तिर्न एनसेललाई पत्र पठाएको थियो। एनसेललाई सरकारले दिएको समय शुक्रबार सकिए पनि उसले कर तिरेको छैन।
तोकिएको सीमाभित्र कर नतिरेपछि आइतबार ठूला करदाता कार्यालयले एनसेललाई थप 15 दिन समय सीमा दिएर कर चुक्ता गर्न भनेको हो। यस्तै एनसेलले सरकारलाई कर बुझाउनु एक दिन अघि 10 अर्ब रुपैयाँ ऋण स्वीकृत गराएको छ। एनसेलले 120 दिन अर्थात् 4 महिनाका लागि यो रकम ऋण लिएको हो। 22 अर्ब 44 करोड रुपैयाँ कर बुझाउनु पर्ने दबावमा रहेको एनसेललाई नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको नेतृत्वमा 4वटा वाणिज्य ब्याङ्कले सहवित्तीयकरणमा ऋण उपलब्ध गराएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पोखरा प्रिमियर लिग T20 क्रिकेटको 12औं खेलमा धनगढी ब्लुजलाई बुटोल ब्लास्टरले 7 विकेटले हराएको छ। अफ्ताबुद्दिन अहमदको आक्रामक ब्याटिङले बुटोलले एक खेल अघि नै प्लेअफ पुग्ने पक्का गरेको हो।
पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटमा 141 रनको लक्ष्य बुटवलले 16.4 ओभरमा 3 विकेट जाँदा पूरा गरेको हो। आइतबार पोखरा रङ्गशाला क्रिकेट मैदानमा बुटवलका लागि ओपनिङमा आएका अफ्ताबुद्दिन अहमदले 52 रन बनाए। यसअघि 19.5 बलमा 140 रन बनाउँदा धनगढी अल आउट भएको थियो। बुटवलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको धनगढीले कप्तान दिपेन्द्र सिंह ऐरीको अर्धशतकमा मध्यम योगफल बनाएको थियो। बुटवलका लागि अविनाश बोहराले 4 विकेट लिए, त्यस्तै ललित भण्डारीले 3 र सोमपाल कामीले 1 विकेट लिए। त्यस्तै चितवन राइनोजले विराटनगर टाइटन्सलाई 18 रनले हराएको छ। 147 रनको लक्ष्य पछ्याएको विराटनगर 19 ओभरमा 128 रनमा अल आउट भएको हो। विराटनगर टाइटन्सका लागि उत्कृष्ट ब्याटिङ गर्दै लोकेश बमले अर्धशतक बनाए। यसअघि चितवनले पहिलो खेलमा पोखरालाई 6 विकेटले, दोस्रो खेलमा बुटवललाई 119 रनले, साथै तेस्रो खेलमा धनगढीलाई 52 रनले हराएको थियो। चितवनका करण केसी र भुवन कार्कीले 3-3, साथै रोहन मुस्तफाले 2 र सन्नी पटेलले 1 विकेट लिए। यसअघि विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको चितवनले पुरा 20 ओभर खेल्दै 4 विकेट गुमाएर 146 रन बनाएको थियो। विराटनगरका जितेन्द्र मुखिया, किशोर महतो, पुनित मेहरा र मोहम्मद जायद आलमले 1-1 विकेट लिए। अहिलेसम्म 4मा 4 खेल जितेको चितवन 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 4 खेलमा 3 खेल जितेको बुटवल 6 अङ्कसहित दोस्रो स्थानमा छ। त्यस्तै 4 खेलमा 2 हार र 2 जितसहित 4 अङ्क भएको काठमाडौँ तेस्रो स्थानमा छ भने समान 2-2 अङ्क रहेका विराटनगर, पोखरा र धनगढी क्रमशः चौथौँ, पाँचौँ र छैठौँ स्थानमा छन्। जितसँगै चितवन र बुटवल प्लेअफमा पुग्न सफल भएका छन्। अब लिग चरणका 3 खेल बाँकी छन्, जसमा धनगढी र पोखरा, चितवन र काठमाडौँ, साथै विराटनगर र बुटवलबीच खेल हुनेछ।
नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले लगाएको महाअभियोग एक पक्षपातपूर्ण काम भएको सिनेटका एकजना रिपब्लिकन नेताले बताएका छन्। सिनेटमा रिपब्लिकन तर्फका नेता मिच मकलनले सो कुरा बताएका हुन्। उनले डेमोक्र्याटहरूको पहलमा आएको यो महाअभियोगको प्रस्ताव अमेरिकाको राजनीतिक इतिहासमा सबैभन्दा धेरै हतार गरेर ल्याइएको प्रस्ताव भएको तर्क गरेका छन्। साथै उनले यस कार्यलाई विपक्षीहरूले गरेको एउटा अनुचित काम भएको समेत बताएका छन्। तल्लो सदन प्रतिनिधि सभामा डेमोक्र्याट पार्टीले नेतृत्व गरेको छ। तल्लो सदन प्रतिनिधि सभाले राष्ट्रपति ट्रम्प विरुद्ध पक्षपातपूर्ण रूपमा तथा आक्रोशमा आएर यस्तो काम गरेको बताए। उनले अहिले यसरी राष्ट्रपतिका विरुद्धमा आक्रोश पोख्दा यस्ता कार्यले भविष्यका लागि पनि राम्रो नगर्ने बताए। तर डेमोक्र्याटका नेताहरूले भने राष्ट्रपतिका विरुद्धको यस महाअभियोगको कदमको बचाउ गरिरहेका छन्। उता रिपब्लिकनका अरू पनि केही नेताहरूले अमेरिकाका प्रजातान्त्रिक संस्थाहरूमा नै यस कदमले आगामी दिनमा क्षति पुर्याउन सक्ने बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा स्थायी कमिटी बैठक, एमसीसी बारे निर्णय गर्ने अधिकार सचिवालयलाई, भारतको नयाँ नक्सा अस्वीकार, कालापानीबारे भारतसँग कूटनीतिक वार्ता गर्न निर्देशन। निजगढ विमानस्थल विवादमा प्रधान न्यायाधीश राणाको इजलासले जारी गर्यो अन्तरिम आदेश। यसअघि जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिने निर्णय, विमानस्थल निर्माण अन्यलमा। एनसेललाई ठूला करदाता कार्यालयको पत्र, 15 दिनभित्र कर नतिरे कारवाही। 120 दिनका लागि एनसेलले लियो 4 ब्याङ्कबाट 10 अर्ब रुपैयाँ ऋण। पोखरा प्रिमियर लिग क्रिकेटमा धनगढीलाई हराउँदै बुटोल एक खेल अघि नै प्लेअफमा। लोकेश बमको अर्धशतकले जोगिएन विराटनगर, चितवनको लगातार चौथो जित।
र राष्ट्रपति ट्रम्प विरुद्ध अमेरिकी संसदको तल्लो सदनबाट पारित महाअभियोग पक्षपातपूर्ण रहेको रिपब्लिकन पार्टीको दावी। इतिहासमा सबैभन्दा धेरै हतार गरेर ल्याइएको प्रस्ताव भएको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।